नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
नमस्ते, म महेन्द्र खड्का, दोलखाबाट हाल चार्टर एकाउन्टेन्ट पढ्दैछु। 4.0। एका बिहानै फोन आयो। हेलो, हजुर भन्नुहोस् न। रिजल्ट विद्यालयको हातमा छ अरे, याद राख्नुहोस् 4.0। अझ स्वर पनि उसकै ठुलो। थपक्क फोन राखेँ, थपक्क फोन राखेँ र इन्टरनल एक्जामका मार्कसिटहरू हेर्न थालेँ। पहिलो कुरा त उसले नाम पनि शुद्ध लेखेको थिएन। अनि त्यसपछि पहिलो पेजबाट अन्तिम पेजसम्म बारम्बार ओल्टाई फर्काई ओल्टाई फर्काई धेरैचोटि हेरेँ, धेरैचोटि जोडेँ। अह, एक बिसौँ जसो गर्दा पनि उक्लिएन। अनि त्यो पेपरले छोपिएको थियो 1 लाख एडमिसन र 10,000को फिस भएको बिल। अझ पल्टाउँदै गएँ, अझ पल्टाउँदै गएँ, लेखिएको थियो फादर्स नेम, अनि त्यो सँगै जोडिएको थियो राजनीतिक हैसियत। अनि हाल्ने 2.0 सम्झिँदै 4.0, 2.0 सम्झाउँदै 4.0। मेरो पार्टी तेरो पार्टी, यति पैसा उति पैसा, त मेरो मान्छे ऊ त्यसको मान्छे, फलानुको भान्जो तिलानुको सालो भन्दा भन्दै लेखेँ जबरजस्ती 4.0। मेरो पार्टी तेरो पार्टी, यति पैसा उति पैसा, ऊ त मेरो मान्छे ऊ त्यसको मान्छे, फलानुको भान्जो तिलानुको सालो भन्दा भन्दै लेखेँ जबरजस्ती 4.0 मिलाएर। अब मलाई जबरजस्तीकरणको मुद्दा लाग्छ कि लाग्दैन? लागे नै लागोस्, म खेप्न तयार छु। तर धेरैको मुहारमा हाँसो त छ नि अहिले। अधिकांश 2.0 हैसियतका 4.0 ल्याउनेहरूको, तिनीहरूका परिवारको, तिनीहरूका नातेदारको इन्ट्रान्स नदिउन्जेलसम्मको लागि भए पनि, 11मा फिजिक्स बायो नलागुन्जेलसम्मको लागि भए पनि, कलेजले 4.0को विद्यार्थी बिग्रियो भनेर हरेक दिन प्यारेन्ट्सलाई फोन नगरुन्जेलसम्मको लागि भए पनि। अनि फेरि फोन त आउला मलाई तिनीहरूको अभिभावकको, हेलो हजुर भन्नुहोस् न। अब स्वर मेरो ठुलो, मलिन्द्र स्वरमा आवाज आयो, मेरो छोरा बिग्रियो। अनि मसक्क हाँस्दै भने 4.0।